नमस्कार, म जीएन शर्मा। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प सहभागी एउटा कार्यक्रममा शनिबारको एउटा रात्रि भोजमा गोली चलेको थियो। त्यो गोली चलेको घटनाका विषयमा आरोपित व्यक्ति जो पक्राउ परेका छन् उनी पार्ट-टाइम शिक्षक रहेको बुझिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प सहभागी कार्यक्रममा गोली चलाएको भनेर पक्राउ परेका आरोपित पार्ट-टाइम शिक्षक रहेको खुलेको छ। वासिङटन हिल्टन होटलमा शनिबार ह्वाइट हाउस संवाददाताहरूले राखेको रात्रि भोजमा भएको गोलीकाण्डका आरोपित क्यालिफोर्निया राज्यको टोरन्सका कोल टोमस एलेन रहेको सुरक्षा अधिकारीहरूले पहिचान गरेका छन्। आक्रमणको उद्देश्य अझै खुल्न सकेको छैन, तर संघीय निर्वाचन आयोगको अभिलेख अनुसार सन् २०२४को राष्ट्रपतीय निर्वाचन अघि उनले ट्रम्पकी प्रतिद्वन्द्वी कमला ह्यारिसलाई $25 चन्दा दिएका थिए। क्यालिफोर्निया इन्स्टिच्युट अफ टेक्नोलोजी क्यालटेकबाट स्नातक गरेका एलेन पार्ट-टाइम शिक्षकको रूपमा काम गर्थे। उनी भिडियो गेम डेभलपर रहेको पनि खुलेको छ। कोलसँग सम्बन्धित फेसबुक पोस्टहरूका अनुसार उनलाई डिसेम्बर २०२४मा टोरन्स स्थित C2 एजुकेसनको कार्यालयले महिनाको उत्कृष्ट शिक्षक घोषित गरेको थियो। C2 education college जान चाहने विद्यार्थीहरूका लागि देशव्यापी रूपमा सञ्चालित एक निजी परीक्षा तयारी र ट्युसन सेवा हो। अन्दाजी ३१ वर्षका एलेन कार्यक्रम हुने वासिङटन हिल्टन होटलमा पाहुनाका रूपमा बसेको प्रहरीले अनुमान गरेको छ। उनले आफ्नो प्रोफाइलमा आफूलाई डिग्रीले मेकानिकल इन्जिनियर र कम्प्युटर वैज्ञानिक, अनुभवले स्वतन्त्र गेम डेभलपर र जन्मले शिक्षक भनेर वर्णन गरेको रोइटर्सले जनाएको छ। उक्त प्रोफाइलका अनुसार उनले २०१७मा क्यालिफोर्निया इन्स्टिच्युट अफ टेक्नोलोजीबाट मेकानिकल इन्जिनियरिङमा स्नातक र २०२५मा क्यालिफोर्निया स्टेट युनिभर्सिटीको डोमिंगो हिल्सबाट कम्प्युटर विज्ञानमा स्नातकोत्तर गरेका थिए। क्यालटेकले एक विज्ञप्ति जारी गर्दै उक्त नामको व्यक्तिले २०१७मा स्नातक गरेको पुष्टि गरेको छ। उनले विगत केही वर्षदेखि C2 एजुकेसनमा पार्ट-टाइम शिक्षकका रूपमा काम गरिरहेका थिए। उनले आफ्नो टोलीले जितेको रोबोटिक्स प्रतियोगिता सम्बन्धी स्थानीय पत्रिकामा छापिएको एक लेख पनि प्रोफाइलमा राखेका छन्।